आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारामा कारभित्र एकजना पुरुष मृत अवस्थामा भेटिएको छ। जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 आमाडार दुधरा खोला पुलबाट करिब 500 मिटर पश्चिम रमौली जाने बाटोमा एक पुरुष गाडीभित्र मृत अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार आज बिहान रोकिएको कारभित्र शव फेला परेको र मृतक पुरुष जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 घर भई हाल सिमरा विमानस्थलमा सुरक्षा निकायको गार्डहरूको भान्सेमा कार्यरत राजकुमार रुम्बा रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख महेन्द्र खड्काले बताए। आमाडारका स्थानीयहरूले बिहान 7 बजे उक्त गाडीभित्र शव रहेको भनेर प्रहरीलाई खबर गरेको थियो। प्रहरीले सूचना पाउने लाग्दै घटनास्थलमा पुगेर मुचुल्का उठाएको छ। बागमती प्रदेश 01 028 76 16 नम्बरको कार सडकको पूर्वपट्टिको छेउमा रोकिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। धारिलो हतियार या गोली हानेर हत्या गरेको आशंका प्रहरीले गरेको, तर घटनाबारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्र के प्रयोगले हत्या गरिएको खुल्न प्रहरीले जनाएको छ।